ल है, ल फेरि नमस्कार है सबैजनालाई र सबैजनालाई स्वागत छ हाम्रो उज्ज्वल दृष्टि शिक्षण केन्द्रमा। र हामी अहिले पढ्दैछौँ के त म्याथ। र म्याथमा हामी कुन च्याप्टर हेर्दैछौँ त इन्डिसेस हेर्दैछौँ है। र हेरौँ त यो इन्डिसेसमा हामीले के गर्यौँ त पढ्दा पढ्दै आज हाम्रो यो थर्ड क्लास हो। हामी 1 नम्बर 2 नम्बरको सकायौँ र आज हामी कहाँ छौँ त 3 नम्बरमा छौँ। र यो 3 नम्बरको मैले तपाईहरुलाई बनाएर आउनु भनेको थिएँ कि के भनेको थिएँ भनौँ त? भनौँ त मैले तपाईहरुलाई 3 नम्बरमा के गर्न भनेको थिएँ त? कम्प्लिट कतिजनाले कम्प्लिट गर्नुभयो भन्नुहोस् त? आदित्य।
Yes sir.
कति नम्बरमा पुग्यो तिमी?
सर पी नम्बरमा छु।
पी नम्बरमा हो। मैले तपाईहरुलाई म्याथको क्वेसन पठाएको थिएँ, त्यो हेर्नुभयो तपाईहरुले क्वेसन?
हो सर, हो सर, त्यो कुन एसीको क्वेसन हो?
एसीमा सोधेको क्वेसन हो कि यसपालि यो प्रिटे के भन्छ त्यो फेल भएकोहरूवालालाई हुन्छ नि यो, त्यो क्वेसन हो।
तबै यति सजिलो हो त्यो।
होइन, त्यो सजिलो भन्दा पनि यो फाइनलमा त्यो एसीको क्वेसन सेम सेम हुन्छ, सेम प्याटर्नको, केही फरक हुँदैन। अर्को पालि पनि त्यस्तै थियो।
सर त्यो एसीको क्वेसन त सल्भ गर्यो, सल्भ गर्नलाई पठाउनु भएको?
त्यो हेर्ने पढाएको च्याप्टरहरू अल्जेब्राको क्वेसनहरू हेर्न पठाएको हो। हेर्नुहोस्, गर्नुहोस्, बुझ्नुहोस्। अहिलेदेखि नै त्यो अल्जेब्रामा जे जे सोधेको छ नि त्यहाँ 15 मार्कको क्वेसन सोधेको छ, त्यो गर्न सकिन्छ कि सकिँदैन भनेर आफै हेर्ने के एकपल्ट।
होइन, सबै बनाउन सकियो कि त्यसैले भनेको एसीको हो कि तपाईँले पठाउनु भएको भनेर।
एसीमा सोधेको त्यो माथिमा हेरेन, ग्रेड इन्क्रिमेन्ट इक्जामिनेसन छ भनेर।
ए
एसीमा सोधेको क्वेसन हो यो। र अरू म 7वटै प्रदेशको क्वेसन पनि हालिदिन्छु है। त्यो एसीमा 2082 को अघि के भन्छ चैतमा एसी भएको थियो नि, त्यसको क्वेसन पनि म हालिदिन्छु। ल हेरौँ त, यसमा हेर्दाखेरि के छ त, कुन गरिदिउँ म अझै?
3D।
यो डी को मिलेन र प्रीति?
डी को गरिदिनु सर। मिलेन सर।
डी को कतिजनाको मिलेन?
मेरो पनि मिलेन।
मिलेन भने त्यो त सजिलै हो, क्वेसन गल्ती हुन सक्छ है। एकैछिन ल। ल यहाँ क्वेसन गल्ती छ है, ठ्याक्कै क्वेसन गल्ती छ। 64 हुने ठाउँमा हेरौँ त, यहाँ 164 भएको छ नि, त्यसलाई त्यसलाई 64, यसलाई 64 बनाएर गर्नुहोस्।
त्यसपछि बन्छ सर। त्यसपछि भइहाल्छ।
र हेर्नुहोस् त तपाईँहरू एकपल्ट, यो मैले जुन क्वेसन पठाएको छु नि, म्याथको क्वेसन म जुन पठाएको छु नि, त्यसमा हेर्नुहोस् त, त्यो म्याथमा पठाएको क्वेसनको तपाईँहरू कति नम्बर हेर्नुहोस् भनेपछि ठ्याक्कै हेर्नुहोस् त तपाईँहरू कति नम्बर हेर्नुहोस् भनेपछि 10 को बी नम्बरमा सेम यही प्याटर्नको क्वेसन छ कि छैन? सेम छ है, केही फरक छ त? हेर्नु भयो कि भएन तपाईँहरूले?
यही छ सर।
सेम यही क्वेसन हो, केही फरकै छैन है। नम्बरहरू पनि केही फरक छैन, सेम यही क्वेसन हो। मात्रै हेरौँ त के गरेछ, यो जुन माइनस छ नि यो सबलाई उतापट्टि लगेर इक्वल टु 0 राखिदिएको, सेम क्वेसन छ। भनेपछि मैले भन्न खोजेको सकेसम्म हामी यहाँको क्वेसनहरू प्र्याक्टिस गर्यो भने लगभग यतैबाट क्वेसनहरू सेलेक्सन भएको हुन्छ के। ल हेरौँ त, अब हेर्दै जाउँ, हामी गर्दै जाउँ। ल यसमा कुन गरिदिनु पर्छ, कुनै गरिदिनु पर्छ कि तपाईँहरू गरेर देखाउने मलाई?
सर एकचोटि सी नम्बरको बुझाइदिनु न।
ल सी नम्बरको बुझाइदिनु। ल हेर्नुहोस् त, सी नम्बरको हेर्नुहोस्। सी नम्बरको हेरौँ भन्दा पनि ल गरौँ नै के छ र। ल हेरौँ त, 3 को सी को सोल्युसन हो। त्यसपछि के त Here ल क्वेसन के छ भनौँ त पूर्णिमा, के छ क्वेसन? लेखेको छ कि छैन कसैले?
छ सर।
लेखेको सर।
ल भन्नुहोस् त।
3 को पावर x।
P को पावर
3 3 इन्टु 9 को पावर x।
ल हेरौँ त, 3 इन्टु 9 को पावर x
minus 3 को power x plus 1
3 को power x plus 1
is equal to 3 को power x
is equal to 3 को पावर x। ल हेरौँ कति सजिलो छ यो। हेरौँ त, यो 3 को इन्टु हेरौँ त, 3 इन्टु छ भने यो 9 को पावर x भनेको 3 को पावर 2x हो, माइनस 3 को पावर x भनेको 3 को पावर x into 3 को पावर 1 हो, इक्वल टु 3 को पावर x हो। अब हेरौँ त, यसलाई गर्नको लागि सुनौँ है, यसलाई गर्नको लागि हामी अन्य अन्य तरिकाबाट पनि बनाउन सक्छौँ, तर हामी जुन प्याटर्नको क्वेसनमा छ त्यही प्याटर्नमा हेरौँ। हेरौँ त, यसमा 3 को पावर x छ, यसमा हेरौँ त 3 को पावर 2x भनेको यसमा यो हेरौँ, एउटा टर्मलाई 3 को पावर x छ, अर्को जुन यो टर्म छ नि 3 को पावर 2x भनेको हेरौँ त 3 को पावर x को होल स्क्वायरको फर्ममा छ कि छैन?
छ सर।
हो त मैले भन्न खोजेको जतिखेर एउटाको पावर x हुन्छ हो, कुनै एउटाको पावर x छ र त्यसको होल स्क्वायर अर्को छ भने त्यतिखेर हामीले लेट गर्नुपर्छ। हेरौँ त, यहाँ हामी कसलाई लेट गर्छौँ त भनौँ त एकजनाले, लेट हामी कसलाई मान्छौँ? 3 को पावर यक्सलाई हामीले ए मान्यो भने then के भइहाल्छ? Then हामीसँग we have के भइहाल्छ भनौँ त? Then के भइहाल्छ? 3 इन्टु हेरौँ त यो ए स्क्वायर हुन्छ, हेरौँ त 3 इन्टु ए स्क्वायर हुन्छ कि हुँदैन? माइनस के त 3, हेरौँ त माइनस यहाँ के भइहाल्छ त?
हुन्छ।
माइनस 3 को पावर यक्स ए इन्टु के त 3 इक्वल टु ए भइहाल्छ। त ओर हामी के गर्न सक्छौँ त? 3 ए स्क्वायर माइनस कति त हेरौँ त, माइनस कति 3 a minus a equal to 0 भयो। त ओर कति 3 ए स्क्वायर माइनस कति 4 ए इक्वल टु 0 भयो। त ओर यहाँबाट ए कमन आयो हो। यो क्वाड्रेटिक त छ तर यसलाई कन्स्ट्यान्ट टर्म छैन भने कमन लिइहाल्यो भने के बाँकी बस्यो? 3 a minus 4 equal to 0 भयो हो। अब हेरौँ यसको फर्दर हामी गरौँ। फर्दर गर्दाखेरि आइदर गर्नुपर्छ। त आइदर गर्दाखेरि के आयो त? ए is equal to एउटा 0 आयो, अर्को के त 3 a minus 4 equal to 0 आयो। त देयरफोर ए को भ्यालु 0 भयो, अर्को के त 3 a is equal to 4 भयो। भनेपछि हेरौँ त देयरफोर यहाँ ए को भ्यालु कति 4/3 आयो। भनेपछि हेरौँ त यहाँ त अब हामी गर्न सक्छौँ, के गर्न सक्छौँ त? When के त ए is equal to कति 0। Then हेरौँ त जतिखेर ए को भ्यालु 0 आयो नि, हेरौँ त जतिखेर ए को भ्यालु 0 आयो त्यतिखेर हामी ए लाई के मानेका छौँ त? हेरौँ त 3 को पावर कति x is equal to हामी के मानेका छौँ त? 0 मानेका छौँ हो। त भनेपछि यसलाई हामी के गर्न सक्छौँ अब भनौँ, यसको सोलुसन के हुन्छ भनौँ त? अर्को हाम्रो के छ त? हेरौँ त अर्को हाम्रो के छ त? When के छ त 3 को पावर के त x is equal to के छ भनौँ त? यो a छ, a छ भनेपछि यो के भयो त? यो 3 को पावर a छ भनेपछि यो के भयो त? यो when a को भ्यालु हामी कति लिने त? When a is equal to कति भयो त? 4/3। A is equal to हामीले 4/3 लियो भने यो के भइहाल्यो त? Then के भयो? Then हेरौँ त 3 को पावर कति x is equal to हामीले a मानेका छौँ, त 3 को पावर x is equal to के भयो त? 4/3 भयो।
त्यसलाई कसरी क्यालकुलेट हुन्छ ल भनौँ त, एकजनाले गरेको छ कसैले? के छ भनौँ? के छ? प्रीतिले गरेको छ कि छैन?
Yes sir.
कति कति आएछ त?
जेरो आएको छ sir, x is equal to.
कसरी लेट गरेरै बनाएछ कि डाइरेक्ट फ्याक्टराइज यही क्वेसनलाई सल्भ गरिदियो?
लेट गरेर नै बनाएको छु।
अनि कसरी जेरो लेख्यो त?
सर त्यहाँ 4/3 छ हैन, इन्टु जेरो गर्ने अनि इन्टु 3 को पावर त्यहाँ 3 को पावर।
कहाँ कुन वालालाई सल्भ गर्यो? यतापट्टिकोलाई सल्भ गर्यो कि उतापट्टिलाई सल्भ गर्यो?
सर दुईटैपट्टिको त्यसरी नै हुन्छ। यतापट्टिको 3 को पावर एक्स छ हैन, अनि 0 इन्टु 3 को पावर त्यहाँ के गर्ने, 0 गर्ने, अनि 3 को पावर 0 भनेको 1 हो, अनि 3 इन्टु 0 भनेको 0 नै हो।
ए अनि तिमीले 0 इन्टु दिमाग लगाछ, अनि कुनै कुरा भयो भने कसरी हुन्छ त?
Yes sir.
ल हेरौँ है, यसको क्यालकुलेसन के आउँछ त? ल सुरु है, यसको क्यालकुलेसन कति कति आयो त? 0 0 नै आउँछ है यसको क्यालकुलेसन, र 0 भ्यालु राख्यो भने पनि मिल्छ यो। खासमा यसलाई हामीले यो लेट नगरेर पनि बनाउन सक्थ्यौँ। कसरी बनाउन सक्थ्यौँ भने जस्तै हेरौँ त, यो 3 को पावर जुन यक्स छ नि, यसलाई हामी सिम्पल तरिकामा पनि गर्न सक्थ्यौँ। कसरी सिम्पल तरिकाबाट हेरौँ त, कसरी गर्न सक्थ्यौँ भने यो 3 इन्टु के छ त, 3 को पावर 2x भनेको हेरौँ त, 3 को पावर यो जुन 2x छ नि, यो भनेको 3 को पावर यक्स इन्टु 3 को पावर यक्स हो के। अनि माइनस यहाँ के भयो, 3 को पावर कति छ त, x छ, इन्टु कति त, 3 is equal to यता 3 को पावर यक्स छ। यहाँबाट हामी के कमन लिन सक्थ्यौँ त? हेरौँ त, यहाँबाट हामी 3 को पावर यक्स कमन लियो भने 3 इन्टु के भयो, 3 को power x minus 3 equal to कति भयो त, यहाँ 3 को पावर यक्स यो उता गइहाल्छ, भनेपछि यो त कटिहाल्छ, यहाँ 1 भइहाल्छ। यो 3 को power x plus 1 minus 3 equal to यता के छ, 1 छ। भनेपछि यो हेरौँ त, यो के हुन्छ त, 3 को power x plus 1 equal to यता 1 प्लस 3 कति भयो त, 4 भयो। हेरौँ त, यो 4 भयो भने यो 3 को पावर कसरी बनाउन सक्छ त? ओर हेरौँ त, यो 4 भयो भने 3 को पावर कसरी बनाउन सक्छ? एकैछिन है, यसलाई गर्न त अल्टर तरिकाले गर्न सकिन्छ, तर अल्टर तरिकामा नजानु पर्ने हो के यो। ल यो क्वेसनलाई पनि सच्याउने है। गुड न्युज। तर यो यहाँबाट यो यहाँ सुन्नु है, यो यहाँबाट जुन प्रीतिले जुन गरेको छ नि, हेलो प्रीति।
Yes sir.
त्यो तिमीले जुन गरेको छ नि, यो 0 इन्टु गरेर यहाँ क्वेसन सच्याउनु छ, यो 3 इन्टु 9 को पावर एक्स माइनस 3 को power x plus 1 plus 1 गर्नुहोस् है, यहाँ इक्वल टु कति त, 3 को पावर एक्स। अब यो बन्छ, यसलाई हामी सल्भ गर्नै सकेनौँ कि यो सल्भ 0 यहाँ ल्याए पनि यो 0 इन्टु यहाँ तिमीले जुन भन्यौ नि 3 को पावर कति गर्ने रे प्रीति?
0।
0 गर्ने। त यहाँ सुनौँ त, यो यसरी गर्यो भने यो एक्स इक्वल टु 0 कसरी लिन पाइन्छ त? यहाँ त 0 पनि छ नि, यो पावर हुनको लागि त यो डाइरेक्ट हुनु पर्यो अनि मात्रै हुन्छ, यसको क्यालकुलेसन हुँदैन, यो क्वेसन इरर छ है, यो त्यसरी गर्न पाइँदैन, तिमीले भने अनुसार यहाँ गर्न पाइँदैन है। र यहाँ त यो 3 को पावर यक्स आयो, यहाँ कि त 3 को पावर मा जे बनाए पनि कि त 3 पावरमा बनाउनु पर्यो, बनेन भने के बुझ्ने कि यो क्वेसन इरर छ। ल अब यो तपाईँहरूले आफै के छ गर्न सकिन्छ कि गरिदिउँ म यसलाई नि?
भइहाल्छ सर।
हजुर हजुर,
गरिदिनुस् न।
ल गरिदिनुस् भनेपछि हेर्नुहोस् है, अब मिल्छ यो। अनि त्यो उटपट्याङ रुलहरू लाएर एन्सर ननिकाल्ने है। ओर हेरौँ त, यो 3 को इन्टु के भयो त? 3 को पावर 2x minus के त? 3 को पावर x into 3 को पावर 1 प्लस के छ? 1 इक्वल टु 3 को पावर x छ। त्यसमा हामी लेट कसलाई गर्छौँ त? 3 को पावर x लाई हामी a मान्यौँ भने then we have, हामीले के लेख्न सक्छौँ? 3 इन्टु a को पावर कति? स्क्वायर भइहाल्छ, minus a into 3 plus 1 equal to यता a भइहाल्छ। हो, यति हुन्छ भनेर हेरौँ त, हामी यसलाई के गर्न सक्छौँ त? ओर हामी के गर्न सक्छौँ? 3a square minus यता 3a यता a minus 4a plus 1 equal to 0 भयो। ओर हेरौँ त, यो कति भयो? 3a square minus के त? 4, सरी, यसलाई दुईटा कति कतिमा ब्रेक हुन्छ त? ब्रेक कति? Minus 3a minus a plus 1 equal to 0। त ओर हेरौँ त, 3a common आयो भने a minus 1, minus common आयो भने a minus 1 equal to 0। त ओर के भयो? 3a minus 1, अर्को के त? A minus 1 equal to 0। त आइदर हामीले गरेपछि a को मान एउटा 1/3 आयो एन्ड हेरौँ त a को मान अर्को 1 आयो। यति भइसकेपछि हेरौँ त यहाँ, यसमा अब हामी के गर्न सक्छौँ त? When के त? A is equal to 1/3, then हामी के लेख्न सक्छौँ भनौँ त? 3 को power x is equal to हामी a मानेका छौँ, त 3 को power x equal to 1/3 भयो। त 3 को पावर x भनेको 3 को पावर -1 हो, त देयरफोर x भनेको एउटा -1 आयो। When के त? When के त हेरौँ त, a को पावर कति, sorry, when a is equal to कति त? 1 आयो। Then हामी के गर्न सक्छौँ भनौँ त? When a is equal to 1 आयो, त्यतिखेर हामी के गर्न सक्छौँ त? 3 को power x is equal to हामी a मानेका छौँ, त 3 को power x is equal to 1 भयो। त 1 भनेको 3 को पावर 0 हो, त therefore x is equal to 0 आयो। त देयरफोर के भयो त? The value of के त? X is के त? 0 ओर 1 भयो। ल यसलाई क्लियर गरौँ त, सारिहालौँ त। के छ, बुझ्न बुझ्यो कि बुझेन? सजिलो छ है यो हिसाबहरू। के छ, बुझिया छ?
छ सर।
Yes sir.
ल बुझ्नु भएको छ भने तपाईहरुले एउटा बनाएर देखाउन मिल्छ?
मिल्छ सर।
ल पहिला यो सारिहाल्नुहोस्, अनि त्यसपछि तपाईहरुले मलाई के बनाएर देखाउनुहोस् भने ल छिटो छिटो गरेर कम्प्लिट गर्नु होला है बाँकीहरू। ल अब यो पनि सेम उस्तै हो, अघि हामीले जे गर्यौं नि त्यही हो, तर यसमा पावरहरू माइनसमा हुन्छ। हेरौँ त, ल यहाँ सुनौँ, म एउटा मात्रै बुझाइदिन्छु, अरू सबै तपाईहरुले गर्न सक्नुहुन्छ। यो पनि तपाईहरुले आफै गर्न सक्नुहुन्छ। हेरौँ त, 4 को ए नम्बरको सोल्युसन here. यसमा हेर्नुहोस् त तपाईहरुले, जस्तै म यहाँ हेरौँ त, हामीलाई के दिएको छ? 3 को power x minus 2 plus 3 को power 3 minus x equal to के त? इक्वल टु हामीलाई 4 छ। अब यहाँ सुनौँ है, एउटा कुरा तपाईहरुले यहाँ के बुझ्नुपर्छ, यहाँ बुझौँ। जस्तै सुनौँ, एक्सपोनेन्सियल इक्वेसनमा जुन हामीले के पढ्यौँ त, मिनिमम के हुनुपर्छ त? एउटा भेरिएबल, बेसको पावरमा एउटा भेरिएबल हुनुपर्छ हो। अब हेरौँ त, यो भेरिएबल हुनु क्रममा हेरौँ त, एउटा भेरिएबल पोजिटिभमा छ, अर्को भेरिएबल केमा छ त? बोलौँ, नेगेटिभमा हो।
नेगेटिभ।
त एउटा कुरा यति हेर्ने कि यदि एक्सपोनेन्सियल इक्वेसन छ, एउटा भेरिएबल पोजिटिभमा छ र अर्को भेरिएबल नेगेटिभमा छ, त्यतिखेर हामीले के गर्नुपर्छ त? लेट गर्नुपर्छ भनेर बुझ्नुपर्छ है। अब हेरौँ त, यसलाई सल्भ गर्ने क्रममा यसलाई यति लेख्न सकिन्छ त, 3 को पावर x इन्टु के भयो त? डट के भयो? 3 को पावर माइनस 2 प्लस हेरौँ त 3 को पावर कति त? 3 अनि डट 3 को power minus x equal to 4। यति लेख्न सकिन्छ?
सकिन्छ।
हामीले सेपरेट मात्रै गरिदिएको यो टुप्पोमा पावर प्लस माइनसमा भएकोले। अब हेरौँ त यसलाई 3 को पावर यक्स, अब हेरौँ त यो 3 को पावर माइनस 2 भनेको तलमा 3 को पावर प्लस 2 हो।
सर।
प्लस हेरौँ त यो 3 को पावर 3 बाई हेरौँ त यो 3 को पावर माइनस एक्स भनेको यसलाई तलमा पठायो भने 3 को पावर एक्स हुन्छ।
हुन्छ।
अब हेरौँ त त्यसपछि हेरौँ त अब हामीले मैले के भने एउटा हेरौँ एउटा तलमा छ अर्को माथिमा छ, त यसलाई त्यत्तिकै सल्भ गर्न हामीलाई गाह्रो हुन्छ। त्यतिखेर हामीले के गर्नुपर्छ त? लेट गर्नुपर्छ। सुनौँ है, एक्सपोनेन्सियल इक्वेसनमा बेसको पावर एउटा माथिमा छ हो र बेसको पावर एउटा तलमा छ, त्यतिखेर हामीले के गर्नुपर्छ त? लेट गर्नुपर्छ है। लेट के गरेँ मैले? 3 को power x is equal to a माने, then के भइहाल्छ त? हेरौँ त then हामीले के लेख्न सक्छौँ? Then we have हामीसँग के भइहाल्छ हेरौँ त 3 को पावर यक्सलाई ए भन्यो भने माथिमा ए, 3 को पावर 2 भनेको 9 प्लस हेरौँ त तलमा कति? 3 को पावर 3 भनेको कति? 27 बाई तलमा ए इक्वल टु कति भयो? 4 भयो। अब यसलाई सल्भ गरौँ त, हेरौँ त 9 र यो यसलाई सल्भ गर्नको लागि यता डिनोमिनेटरको एलसिएम लिनुपर्छ। त 9 र ए को एलसिएम कति आउँछ? 9a हो। त्यसपछि हेरौँ त यहाँ ए लाई ए ले इन्टु भएपछि ए स्क्वायर प्लस कति भयो त? हेरौँ त 27 इन्टु कति हुन्छ?
3।
9 हो।
9। Yes sir.
अब उता कति भयो त? इक्वल टु कति? 4a भयो। अब हेरौँ त यसको क्यालकुलेसन हेरौँ त यो के भयो? सरी है, यो 4 लेखेको छु, यो 4a होइन 4 हो। अब हेरौँ त यो ए स्क्वायर प्लस के त? 27 इन्टु 9 कति आयो त?
2
243।
243।
हेरौँ त यो कति आयो त? 243 इक्वल टु हेरौँ त यो 9 चौक कति भयो त? 36a भयो। अब यसलाई सल्भ गरौँ, ए स्क्वायर माइनस कति? 36a plus कति? 243 इक्वल टु 0। ल भनौँ त यो कति कतिमा ब्रेकडाउन हुन्छ भनौँ?
सर 27 अनि 9 मा।
हो, यहाँ हेरौँ त 2 ए स्क्वायर भनेको के भयो?
माइनस।
Minus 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 27a minus 9a plus के त? 243 इक्वल टु 0। अब हेरौँ त ओर के भयो त? यहाँ ए कमन आयो भने ए माइनस 27, यहाँ 9 कमन आयो भने a minus 27 equal to 0। त ओर हेरौँ त ए माइनस एउटा 9 आयो, अर्को a minus 27 equal to 0 आयो। सेम अघि जस्तै हो, केही फरकै छैन। हेरौँ त आइदर गरेपछि एउटा के भयो? ए is equal to 9 आयो, अर्को के त? ए is equal to कति भयो? 27 भयो। तब तपाईहरुले गर्न सक्नुहुन्छ वेन के त? A is equal to 9 then हेरौँ त कति त हामीले कतिलाई मानेका छौँ त? 3 को पावर यक्सलाई हामीले के मानेका छौँ? ए मानेका छौँ। त 3 को पावर यक्स ए भनेको 9, तोर हेरौँ त 3 को पावर यक्स भनेको 3 को पावर कति भइहाल्छ त? यो 2 भइहाल्छ। त देयरफोर एउटा यक्सको भ्यालु 2 आयो। अर्को के त? अर्को के गर्ने? वेन के त? A is equal to 27 then 3 को पावर यक्स भनेको ए हो, त 3 को पावर यक्स ए भनेको 27 हो, तो 3 को पावर यक्स भनेको 27 भनेको 3 को पावर 3 हो। Therefore x is equal to 3 आयो। त देयरफोर के त? The value of के त? x is 2 ओर कति आयो? 3 आयो। क्लियर छ त यो? के छ भनौँ?
Yes sir.
ल यो क्लियर छ भने यो सार्नुस् अनि एफ नम्बरको गरेर पठाउनुस् त छिट्टो। ल यहाँ सुनौँ है, यो 5 नम्बरको एक दुईवटा क्वेसनहरू इरर छ जुन मैले सच्याइदिएको छु, त्यो सच्याए अनुसार गर्नु होला है तपाईँहरूले।
र अहिले बनाएर तपाईहरुले 5 को के र एन पठाउनुस्। अनि आज हामी 5 नम्बरसम्म गर्यौं र भोलि तपाईहरुले 5 नम्बरसम्म सबै गरेर पठाउनु होला है। 5 नम्बरसम्म कम्प्लिट गर्नु होला। त्यसपछि हजुर।
सर। धेरै हुन्छ होला, हाम्रो भोलि स्कुलहरू नै लाग्छ, होमवर्क नै हुन्छ।
ट्राई गर्नुस् न कति भ्याउँछ।
हस् सर।
सर, यो क्वेसनहरू केमा पठाउनुहुन्छ?
क्वेसनहरू पठाइदिएको छु त, ग्रुपमा छ त।
कुन बेलामा सर?
यही म्याथै ग्रुपमा छ त। ए तिमी पछाडिबाट हो, फेरि रिसेन्ड गरिदिन्छु है।
हुन्छ सर, गरिदिनु, भेटिएर।
योहरू बनाइसकेछ, फेरि बनाउनु?
हो सर, हामीले बनाइसके।
बनाइसकेछ, आउँछ भने केही छैन हेर्ने।
सबै बनाएको।
ल अब भनौँ त, यसपछि कुन च्याप्टर पढाउँदा तपाईँहरूलाई सजिलो हुन्छ?
Compound interest.
हो सर, अर्थमेटिकबाट नै पढाइदिनु।
ल,
कि स्ट्याटिक्स पढाउनु हुने सर?
हो सर, स्ट्याटिक्स पनि।
सर, अर्थमेटिक।
सजिलै हुन्छ।
अर्थमेटिक नै ठिक छ सर।
ल भयो, सकेसम्म म अर्थमेटिक नै सुरु गरिदिन्छु।
किनभने सर, हाम्रो स्ट्याटिक्स पढाइदिनु भने किताबै सकिहाल्छ।
सर, त्यो पनि पढिसकेको सर, अर्थमेटिक पढिसकेको छ।
सर, उनीहरूले सबै पढिसकेको छ, अर्थमेटिक पढाइदिनु।
ए, जे पढाए पनि हुन्छ, पढाउनु सर।
ए वर्षभरि पढ्ने हो त, किन हतार छ र? ल अब छिटै हामी प्यारेन्ट्स मिटिङ राख्छौँ है। अनि त्यो प्यारेन्ट्स मिटिङ राखेपछि सबैजनाले आफ्नो आफ्नो प्यारेन्ट्सलाई जोइन गर्न लाउनु। ल लगभग अब यताको त यो गर्न सक्नुहुन्छ है तपाईँहरूले। यताको के छ, युरिसाहरूको भइरहेछ?
सर, मेरो के नम्बर हेरिदिनु हो?
ल ल।
सर, मैले दुई चारवटा क्वेसन गर्न सकेको छैन, तर हेर्दै गर्छु अहिले। दुई चारवटा होइन है सर, दुईटा।
ठिकै छ, केही छैन, आएन भने हामी सिक्नुपर्छ। ठिक छ आदित्य।
सर।
Okay sir.
ल अब यसको ट्रिकी क्वेसनहरू बाँकी छ, जुन चाहिँ हामी भोलि गर्छौँ र भोलि गरेपछि हाम्रो यो म्याथको अल्जेब्रा सकिन्छ है।